अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा छ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आमेन। पहिलो तिमोथी 6:6, 7 र 8 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 6 अध्यायको 27 देखि 29 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ प्रेम एक विकल्प हो। लेखिएको छ धर्मशास्त्रमा शत्रुप्रति प्रेम। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चट्काउनेलाई अर्को पनि थपिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दाउरा पनि लान देऊ। आमेन। येशूले हामीलाई हाम्रो शत्रुलाई प्रेम गर्न सिकाउनु भयो, जुन अति नै गाह्रो कुरा हो, किनभने शत्रुलाई भन्दा हामी प्रति प्रेम दयालु हुने व्यक्तिहरूलाई प्रेम गर्न सजिलो हुन्छ, तर शत्रुलाई प्रेम गर्न धेरै नै गाह्रो हुन्छ। तर येशूले हामीलाई यहाँसम्म मात्र होइन, योभन्दा अझ बढी हामीलाई अनादर गर्ने, मन नपराउने र सताउनेहरूलाई पनि प्रेम गरेको उहाँ चाहनुहुन्छ। जब हामी हाम्रो शत्रुहरूलाई प्रेम गर्न रोज्छौँ तब हाम्रो जीवनमा केही अद्भुत काम हुन सक्छ। मेरो जीवनमा पनि एउटा व्यक्ति थियो जसले कुनै कारण बिना मलाई धेरै नै घृणा गर्ने गर्दथ्यो अनि उसले मेरो भलाइ चाहँदैन थियो। तर जब मैले यो विषयमा प्रार्थना गर्न सुरु गरेँ, मैले यो कुराको अनुभव गरेँ कि प्रेम चाहिँ भावना मात्र होइन, तर यो एउटा विकल्प हो अथवा यो एउटा रोजाइ हो। अचम्मको कुरा, जसरी मैले त्यो व्यक्तिलाई क्षमा गर्न रोजे, उनी मेरो लागि एउटा आशिषको कारण बन्न पुगे। येशू हाम्रो लागि सिद्ध उदाहरण हुनुहुन्छ, जसले आफूलाई क्रुसमा लैजानेहरूलाई पनि प्रेम गर्न रोज्नुभयो। यो सजिलो छैन, तर हामी शक्तिको लागि परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ र हामीलाई चोट पुर्याउनेहरूलाई प्रेम गर्ने छनौट हामी गर्न सक्छौँ। रोमी 5:5 भन्छ, हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। के तपाईँको जीवनमा कोही छ जसले तपाईँलाई चोट पुर्याएको छ र जसलाई तपाईँले क्षमा गर्न सक्नु भएको छैन? तपाईँलाई निकै गाह्रो भइरहेको छ। यो सजिलो नहोला, तर हामी परमेश्वरलाई अनुग्रह मागौँ कि त्यस व्यक्तिलाई हामीले प्रेम गर्न सकौँ, चाहे हामीलाई घृणा वा सतावट जे भए तापनि। यो कुरामा विश्वास गरौँ कि परमेश्वरले त्यस व्यक्तिलाई प्रेम गर्नको लागि हाम्रो हृदयमा अघिबाटै प्रेम खनाइदिइसक्नु भएको छ र यसरी तपाईँले एउटा असल प्रभुको चेला भएर आफूलाई उहाँमा देखाउन सक्नुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई प्रेम नगर्ने र सतावट गर्नेहरूलाई प्रेम गर्न मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रमको अन्तिम सम्ममा साथ दिइरहनु भएको छ। तपाईँहरूको प्रार्थनामा परमेश्वरको सुनवाई भएको होस्। अनि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई कृपया बाँड्नुहोला। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ। र आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, तपाईँहरू परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरको राज्य धेरै नजिक आएको छ, धेरै नै नजिक आएको छ, समय धेरै कम छ। यो छोटो समयमा तपाईँले आफ्नो जीवन प्रभु येशूलाई समर्पण गरेर आफ्नो जीवनलाई तपाईँले सुरक्षित पार्न सक्नुहुन्छ। तपाईँले पश्चाताप गर्नुहोस् र आफ्नो ओठ र जिब्रोले उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु भएर उहाँमा विश्वास गर्न सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी बुझ्न र जान्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाइ र कुटाइ सहेर घृणाको घुटको पिएर